नेपाली कांग्रेसको 15औं महाधिवेशनबाट नेतृत्व हात पार्न यतिबेला कांग्रेसका शीर्ष नेताहरूबीच रस्साकसी चलेको छ। अहिलेको अवस्थामा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाको उत्तराधिकारी को बन्ने रस्साकसी चल्नु स्वाभाविक पनि हो। कतिपय कांग्रेसमा सभापतिका आकांक्षी मानिएकाहरू सभापति देउवालाई रिझाउने प्रयास गरिरहेका छन्। देउवाको समर्थन कुन नेतालाई हुन सक्ला भनेर विभिन्न अनुमान भइरहेका छन्। कांग्रेसभित्र मात्र होइन, बाहिर पनि यो चर्चाले प्राथमिकता पाइरहेको छ। तर सभापति देउवाले चितवन पुगेर सर्वमान्य नेता हुने संकेत गरेका छन्। अर्थात् आउँदो महाधिवेशनमा आफ्नो टिमको उम्मेद्वार नबन्ने संकेत उनले दिएका छन्। यही असार 13 गते चितवन पुगेका देउवाले आफू राजनीतिबाट रिटायर्ड हुन लागेको र पार्टीलाई एक बनाएर लैजाने बताए। चितवनमा कांग्रेसकी नेता एवं प्रजातान्त्रिक आन्दोलनकी योद्धा गौरीदेवी प्रधानको श्रद्धाञ्जली सभामा सभापति देउवाले आफू रिटायर्ड हुँदै गर्दा पार्टीलाई एक बनाएर जाने प्रतिबद्धता जनाएका हुन्। उनको यो भनाइसँगै नेपाली कांग्रेस वृत्तमा तरंग छाएको छ। कतिपयले यसलाई राजनैतिक अर्थमा हेर्न खोजेका छन्। पछिल्ला दिनमा भावी सभापतिका लागि देउवाले नेताहरूलाई ग्रीन सिग्नल दिएका छैनन्। सभापतिको दुई कार्यकालपछि आउँदो महाधिवेशनबाट अवकाश हुँदै गरेका देउवासँग महामन्त्री गगन थापा, उपसभापति पूर्णबहादुर खड्का, नेताहरू कृष्ण सिटौला, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंहदेखि विमलेन्द्र निधिसम्मले आश गरेको देखिन्छ। कतिपयले भने जसले नेत्री आरजू देउवालाई महामन्त्री वा उपसभापतिमा सेट गर्छ उही नेतालाई देउवाले सभापतिमा समर्थन गर्ने चर्चा पनि कांग्रेसभित्र छ। तर देउवाले अहिलेसम्म बोलेको देखिएको छैन। देउवाको ग्रीन सिग्नल लिनका लागि यसबीचमा पनि महामन्त्री गगन थापाले प्रयास गरेका थिए अनि शेखर कोइरालाले पनि प्रयास गरेका थिए। दूत मार्फत सन्देश आदान प्रदान पनि भएका थिए। त्यसो त लामो समय देउवालाई साथ दिएका कारण खड्काले पनि देउवाकै ग्रीन सिग्नलमा सभापतिको उम्मेद्वार हुने आकांक्षा राखिरहेका छन्। देउवाले महामन्त्री थापालाई गठबन्धनको बैठकबाट छलफलमा अगाडि सार्दा खड्का बाहिर पर्ने गरेका थिए। अचेल थापाले देउवाको उक्त काममा साथ नदिएको देखिँदा खड्काको सक्रियता बढेको छ। त्यसैले देउवाको मनस्थिति भने कांग्रेसभित्र बुझ्न नसकिएको अर्थमा हेरिँदैछ। अझ कतिपयले भने शशाङ्क कोइरालालाई समर्थन गर्न सक्ने चर्चा पनि कांग्रेसमा भइरहेको छ। तर कांग्रेसलाई बलियो बनाउने र बलियो कांग्रेस हस्तान्तरण गर्ने मनसायमा रहेका देउवा पछिल्ला दिनमा भने कसैलाई समर्थन नगर्ने मुडमा देखिएको कांग्रेसभित्रको केही समयदेखि चर्चा भइरहेको छ। यो चर्चालाई देउवाले म रिटायर्ड हुन लागेको छु, पार्टीलाई एक बनाउने इच्छा छ भन्नु अझ बलियो पारेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनबाट नेतृत्व हात पार्न यतिबेला कांग्रेसका शीर्ष नेताहरूबीच रस्साकसी चलेको छ। अहिलेको अवस्थामा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाको उत्तराधिकारी को बन्ने रस्साकसी चल्नु स्वाभाविक पनि हो। कतिपय कांग्रेसमा सभापतिका आकांक्षी मानिएकाहरू सभापति देउवालाई रिझाउने प्रयास गरिरहेका छन्। देउवाको समर्थन कुन नेतालाई हुन सक्ला भनेर विभिन्न अनुमान भइरहेका छन्। कांग्रेसभित्र मात्र होइन, बाहिर पनि यो चर्चाले प्राथमिकता पाइरहेको छ। तर सभापति देउवाले चितवन पुगेर सर्वमान्य नेता हुने संकेत गरेका छन्। अर्थात् आउँदो महाधिवेशनमा आफ्नो टिमको उम्मेद्वार नबन्ने संकेत उनले दिएका छन्। यही असार 13 गते चितवन पुगेका देउवाले आफू राजनीतिबाट रिटायर्ड हुन लागेको र पार्टीलाई एक बनाएर लैजाने बताए। चितवनमा कांग्रेसकी नेता एवं प्रजातान्त्रिक आन्दोलनकी योद्धा गौरीदेवी प्रधानको श्रद्धाञ्जली सभामा सभापति देउवाले आफू रिटायर्ड हुँदै गर्दा पार्टीलाई एक बनाएर जाने प्रतिबद्धता जनाएका हुन्। उनको यो भनाइसँगै नेपाली कांग्रेस वृत्तमा तरंग छाएको छ। कतिपयले यसलाई राजनैतिक अर्थमा हेर्न खोजेका छन्। पछिल्ला दिनमा भावी सभापतिका लागि देउवाले नेताहरूलाई ग्रीन सिग्नल दिएका छैनन्। सभापतिको दुई कार्यकालपछि आउँदो महाधिवेशनबाट अवकाश हुँदै गरेका देउवासँग महामन्त्री गगन थापा, उपसभापति पूर्णबहादुर खड्का, नेताहरू कृष्ण सिटौला, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंहदेखि विमलेन्द्र निधिसम्मले आश गरेको देखिन्छ।